यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय मसीह। आज हामी सदा जस्तै साप्ताहिक आराधना सङ्गतिमा भेला भएका छौँ अनि यहाँहरू टाढा टाढादेखि मण्डलीमा परमेश्वरलाई आदर गर्नको निम्ति अनि परमेश्वरको महिमा गर्नको निम्ति यहाँ उपस्थित हुनुभएको छ। त्यस कारणले म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर आजको हाम्रो विषय के रहनेछ भन्ने कुरा मैले यहाँ टाँसेको छु। देख्नुहुन्छ पछाडिबाट, पढिदिनुहोस् त त्यहाँ।
देउतालाई पुज्ने कि ईश्वरलाई?
ल, आजको हाम्रो विषय रहेको छ देवतालाई पुज्ने कि ईश्वरलाई। अब तपाईँहरूलाई सोधेँ भने कसलाई पुज्ने भन्नुहुन्छ?
ईश्वरलाई।
देवतालाई नपुज्ने? किन होला? त्यहाँनिर हेर्नु न, एकापट्टि देवतालाई पुज्ने छ, एकापट्टि अनि ईश्वरलाई पुज्ने जस्तो देखिन्छ होइन चित्रमा। देवतालाई पुज्ने कि ईश्वरलाई? कतिजना मान्छेहरूलाई यो आजको विषय हेर्दा छक्क पनि लाग्न सक्छ है, चर्चमा कहाँ देवतालाई पुज्ने कुरा गरेको, ईश्वरलाई नै पुज्ने हो नि भन्ने लाग्छ। यो सही पनि हो, तर कति विश्वासीहरू चाहिँ देवतातिर पनि लागेको देखिन्छ है। अब उनीहरूलाई विश्वासी भन्ने कि नभन्ने होइन। अहिले तपाईँले सच्चाइ भनेर देख्नु भएको छ नि, सुन्नु भएको होला। धेरै हाम्रा मान्छेहरूलाई हामी सुसमाचार सुनाउँछौँ है, प्रभुमा विश्वास गर्नुहोस्, किन प्रभु चाहिँ सृष्टिकर्ता अनि उद्धारकर्ता हुनुहुन्छ भनेर हामी भन्छौँ। अनि उहाँहरूले अँ ठिकै हो, तर फेरि हामी दसैँ मान्न पाउँदैनौँ, तिहार मान्न पाउँदैनौँ होइन, रमाइलो हुँदैन भन्नुहुन्छ। अनि त्यो सबै थोक गर्न पाउने चाहिँ ए तपाईँहरू आउनुहोस्, खालि बिमारी हुँदाखेरि धामी चाहिँ लाउनु हुँदैन, नभए अरू सबै थोक गर्न हुन्छ भनेपछि मान्छे के हुन्छ, हरर कुद्छन्। अनि यो चाहिँ राम्रो रहेछ, सजिलो रहेछ, अहिले जताबाट भए पनि जताबाट जे गरे पनि होइन ईश्वरलाई पुगिहाल्दो रहेछ नि हाम्रो पूजा भन्ने चाहिँ उनीहरूले सोच्दछन्। र आज धेरै मान्छेहरू अगाडि बढेका छन् है। तपाईँ हाम्रो धेरै मान्छेहरू चाहिँ आज सच्चाइ केन्द्रतिर लगिरहेका छन्। अनि भजन नै गाउँछन्, बाइबल नै पढ्छन्, भजन नै गाउँछन्, तर फेरि त्यहाँका वचनहरूलाई चाहिँ विपरीत ढङ्गले उल्था गरिरहेका छन् है। अनि त्यो सच्चाइ सँगसँगै अरू यस्ता समुदायहरू पनि छन् जसले मोटरसाइकल किन्यो भने के गर्छन्, घन्टी बजाउँदै अनि त्यहाँ चाहिँ धुप बालेर मोटरसाइकल वरिपरि घुम्छन्। अनि के गरेको उनीहरू चाहिँ प्रार्थना गर्दै नै घुम्छन् है। कुनै एउटा घर बनाउनु पर्यो अथवा चर्चभित्रै पनि उनीहरूले के गर्छन्, चर्चलाई चाहिँ चर्च भन्नु हुँदैन, मन्दिर भन्नुपर्छ भन्छन्। अनि मन्दिरमा चाहिँ ठुलो फोटो राख्छन् होइन, त्यहाँनिर येशूको फोटो पनि राख्न सक्छन्, मरियमको फोटो पनि राख्छन्। अनि त्यहाँ चाहिँ उनीहरूले गएर सङ्गति सुरु हुनुभन्दा अगाडि गएर अगरबत्ती अथवा धुपबत्ती बाल्छन् अनि सङ्गति सुरु गर्छ। हेर्नुहोस् है, फेरि विश्वासी नै भन्छन्, जय मसीह नै भन्छन्। त्यस कारणले मैले आज यसो हेर्दाखेरि तपाईँलाई झुटा शिक्षाको विषयमा हो कि जस्तो पनि लाग्न सक्छ, तर होइन। यो देवता भन्ने शब्दसँग यस्तो कुराहरू जोडिएर आएको छ। त्यस कारणले कतिजना विश्वासीहरू पनि त्यो अवस्थामा हामी रुमल्लिएको देख्छौँ। त्यस कारणले आजको विषय चाहिँ हाम्रो रहेको छ देवतालाई पुज्ने कि ईश्वरलाई। भजन सङ्ग्रह 115 नम्बरको 4 देखि 8 सम्म आजको हाम्रो वचनको मूल पाठ रहेको छ। भजन सङ्ग्रह 115 को 4, 5, 6, 7 र 8 म पढेर सुनाउँछु है। यहाँ यस्तो लेखिएको छ, तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरू आफ्ना गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि सबै उस्तै हुनेछन्। आमेन। आज हामीले के बुझ्नुपर्छ भन्दाखेरि देउता मानिसले बनाउँछ, देउता चाहिँ मानिसले बनाउँछ, तर ईश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। आराधना परमेश्वरलाई मात्र योग्य छ है। आराधना अथवा त्यसलाई पूजा पनि भनिन्छ अर्को भाषामा। पूजा अथवा आराधना परमेश्वरलाई मात्र योग्य छ, किनभने कुनै पनि देवतालाई त्यो योग्य हुँदैन, आराधना गर्नु योग्य हुँदैन। किन? देवता चाहिँ मानिसले बनाउँछ। संसारमा हजारौं देवताहरू छन्। देवताहरू चाहिँ एउटा मात्रै छैन है, हजारौं देवताहरू छन्। मानिसले आफ्नै सोचले अनि आफ्नै आशाले, कतिपय ठाउँमा डरले र कति ठाउँमा चाहिँ मानिसको आफ्नै चाहनाले देवता बनाएका हुन्छन्। मैले के के भने, सोचले, मान्छेको सोचबाट पनि देवता बनाउँदो रहेछ, मान्छेको आशा हुन्छ, आशाबाट पनि देवता बनाउँदो रहेछ, अनि मानिसलाई डर लागेको हुन्छ, डरबाट बच्नको लागि पनि देवता बनाएको हुन्छ, र मान्छेको चाहना हुन्छ, अनि त्यो चाहनाबाट पनि देवता बनाएको हुन्छ। अनि तिनै कुराहरूबाट चाहिँ मान्छेको देवताको रूप निस्किन्छ। कि यस्तो खालको भनेको देवताको एउटा मान्छेले कल्पना गर्छ है। अनि कसैले ढुङ्गालाई देवता बनाउँछन्, एउटा ढुङ्गा लिएर राख्छन् अनि त्यसैलाई देवता हो भनेर उनीहरूले सुरुवात गर्छन्। अनि कतिले चाहिँ मूर्तिलाई मूर्ति बनाउँछन्, एउटा आकार दिन्छन् अनि त्यसैलाई देवता हो भन्छन्। र कसैले जीवलाई, कुनै जनावरलाई पनि उनीहरूले देवता मान्छ है। अनि कतिले त मान्छेलाई नै पनि देवता बनाउँछ। बुझ्नु भएको छ? मान्छेलाई पनि देवता बनाएको छ। जस्तो उदाहरणको लागि गौतम बुद्धलाई उनीहरूले के भन्छन्? भगवान भन्छन्। उदाहरणको लागि मात्रै दिएको, किन उनी चाहिँ वास्तविक जन्मेका मान्छे नै हुन्। भनेपछि बाइबलले चाहिँ हामीलाई ती मूर्तिलाई, ढुङ्गालाई, जीवलाई अथवा मान्छेलाई पुज्नु हुँदैन भनेर भन्छ बाइबलले चाहिँ हामीलाई पुज्नु हुँदैन है। तपाईँले बाइबलमा यूहन्ना 17:3 एकचोटि हेरौँ त। यूहन्ना 17:3। ल, यहाँनिर के लेखिएको छ भने, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। आमेन। सत्य चाहिँ एकमात्र सत्य परमेश्वर चाहिँ चिन्नु पर्दछ। आज धेरै मान्छेहरू बहकाउमा लागेका छन् क्या, यो पो होला कि त्यो पो होला कि, यस्तो पो हो कि त्यस्तो पो हो कि, बिचरा उनीहरू अन्जानमा पनि छन् है। अघि नै मैले भने मान्छेको सोचबाट देवता निस्किँदो रहेछ, मान्छेलाई डर लागेपछि देवता निस्किँदो रहेछ, देवताको कल्पना आउँदो रहेछ है। त्यो मैले तपाईँलाई भनिसकेँ। त्यस कारणले यूहन्ना 17 अध्यायको 3 के भनेको रहेछ, अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनुभएका येशू ख्रीष्टलाई चिनुन्। पहिलो थेसलोनिकी 1 अध्यायको 9 पदलाई पनि हामी हेरौँ। पहिलो थेसलोनिकी 1 अध्यायको 9 पद तपाईँहरूले भेट्नु भने पढ्न पनि सक्नुहुन्छ है। ल, यहाँनिर के लेखिएको छ भने, किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त मानिसहरूले नै बताउँछ। आमेन। यो हाम्रो हकमा पनि यहाँ लागू हुन्छ है। त्यो मानिसहरूले हामीलाई देवता भनेको यस्तो हुन्छ है भनेर जसरी चिनाइदिए, हामीले त्यही कुराले चिनेका थियौँ। साँचो परमेश्वर यो हुनुहुन्छ, परमेश्वर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामीलाई चिनाइदिएको भए जुन दिन हामीले चिन्यौँ त्यहाँबाट त हामीले लाग्यौँ, उहाँलाई विश्वास गऱ्यौँ। तर येशू ख्रीष्ट चाहिँ ईश्वर हुनुहुन्छ अर्थात् परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा नहुँदा चाहिँ मानिसहरूले जे कुराले चिनाइदिएका थिए हामीले त्यही कुरालाई चाहिँ हामी बुझ्यौँ। आज पनि मानिसहरूले जे कुरा उनीहरूको हृदयमा, उनीहरूको दिमागमा जे कुरा लगाइदिएको छ नि है, साना बच्चाहरूलाई तपाईँले एउटा सानो ढुङ्गा राखेर उसको बाल मनस्थितिमै यो ढुङ्गामा चाहिँ देवता हुन्छ है, यो ढुङ्गालाई तिमीले छुनु हुँदैन है, अथवा यो ढुङ्गालाई चाहिँ तिमीले यहाँ थुक्नु हुँदैन है, अथवा यो ढुङ्गामा चाहिँ तिमीले खुट्टा राख्नु हुँदैन है भनेर जब सिकाइन्छ, ऊ बुढो हुन्जेल पनि उसलाई के लागिरहेको हुन्छ, यो त देवता हो भन्ने उसलाई लागिरहेको। वास्तवमा यो चाहिँ भ्रम मात्रै हो है। मान्छेले एउटा कल्पना गरेको, मान्छेले मान्यता दिएको कुराहरू मात्रै हो, त्यो चाहिँ देवता होइन। त्यस कारणले जब हामीले जीवित र साँचो परमेश्वरको सेवा गर्न थाल्यौँ तब चाहिँ हामीले त्यो मूर्तिहरूबाट हामी फर्केका हौँ। नभए तपाईँ हामी पनि केमा थियौँ, त्यो मूर्तिहरूलाई नै हामी देवता मानेका थियौँ। जुन दिन साँचो र सत्य परमेश्वरलाई हामीले चिन्यौँ नि, चिनेपछि मात्रै हामी मूर्तिहरूबाट फर्किएको। तर कतिजना चाहिँ अहिले पनि मूर्तिहरूबाट फर्किन सकिरहेका छैन, मूर्तितर्फ नै मानिसहरू गइरहेका छन्। किनभने जब मान्छेले सत्य बाटो भेट्टाउँछ, जब सत्य चिन्छ नि, तब मात्रै त्यो ठाउँबाट फर्किन्छ है। कति मान्छेहरू चाहिँ आज सत्य कुरा चिन्नकै निम्ति नसकेर हो, वास्तवमा मूर्तितर्फ नै मान्छेहरू आकर्षित भइरहेका छन्। हो, मूर्तिलाई नै मान्छेहरूले के गरिरहेका छन्, पछ्याइरहेका छन्। हामी अर्को पनि एउटा वचन हेरौँ, यर्मिया 10:10। यर्मिया 10:10 के लेखिएको छ भन्दाखेरि म पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रुद्ध हुनुहुन्छ, रिसाउनुहुन्छ, तब पृथ्वी काम्दछ। परमेश्वर रिसाउनु भयो भने पृथ्वी काम्छ। पृथ्वी कामेको थाहा छ तपाईँलाई? बेला बेला भूकम्प आउँछ नि, परमेश्वर रिसाएर हो त भूकम्प आएको। वचनले यही भन्छ है, मैले भनेको होइन। उहाँ जीवित परमेश्वर अनन्तका महाराजा हुनुहुन्छ। जब उहाँ क्रुद्ध हुनुहुन्छ तब पृथ्वी काम्दछ। जाति जातिहरूले उहाँको क्रोध सहन सक्दैनन्। आमेन। त्यतिखेर मान्छेका देवताहरूले काम गर्दैन, बुझ्नुभयो? जब परमेश्वर क्रुद्ध हुनुहुन्छ, परमेश्वर रिसाउनु भयो भने त्यो क्रोध, त्यो रिस मान्छेहरूले सहन सक्दैन। त्यस कारणले गर्दाखेरि एक मात्र जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई बताएको छ। एक मात्र है, हामी परमेश्वर पनि धेरैवटा परमेश्वर मान्दैनौँ, एक मात्रै परमेश्वर मान्छौँ। उहाँलाई हामी चिन्दाखेरि मात्रै त्रिएक भन्छौँ, किनभने यो चाहिँ मान्छेले भ्रम छर्न थाले के। कसैले यहोवाका साक्षी हामी पिता परमेश्वर मात्रै मान्छौँ भन्छ, कसैले चाहिँ मरियमलाई पनि परमेश्वरै मान्नुपर्छ, माता परमेश्वर भन्छ। यो भ्रम हुन थालेर हामीले त्रिएक परमेश्वरै भनेको, तर हामी के मान्छौँ, एउटै परमेश्वर एउटै हुनुहुन्छ। उहाँको रूप चाहिँ फरक भयो, भूमिका चाहिँ फरक भयो, हैन? उहाँ पिता, पुत्र र पवित्र आत्मा, तिनवटा रूप र तिनवटा स्वरूप अथवा तिनवटै उहाँको अस्तित्व छ। अस्तित्वलाई इन्कार गरेको होइन है। परमेश्वर तिनवटा भएर पनि उहाँ एउटै हुनुहुन्छ, एउटा भएर पनि उहाँ तिनवटा हुनुहुन्छ। त्यसैलाई त्रिएक भनेको छुट्याउन नसकिने, अलग अलग गर्नु हुँदैन। पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, पिता परमेश्वर हुनुहुन्छ। त्यस कारणले हामी त्रिएक परमेश्वर भनेको, तर परमेश्वर एउटै हुनुहुन्छ। बुझ्नुभयो नि? भूमिका चाहिँ फरक हुन्छ क्या। म अहिले मण्डलीमा छु, म पास्टर हो। म घरमा जान्छु, घरमा मेरो धेरैवटा भूमिका हुन्छ। छोराछोरीको म बुवा हुँ, बुवा आमाको म छोरा हुँ, श्रीमतीको म श्रीमान हुँ। बुझ्नुभयो नि? सबैले श्रीमान मात्रै भनेर हुन्छ, मलाई पति भनेर हुन्छ? हुँदैन। तर मेरो श्रीमतीको चाहिँ म पति हुँ। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने त्रिएक परमेश्वर हामी भन्छौँ। बाइबलले हामीलाई केमा जोड दिएको छ? एक मात्र जीवित र साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बताइएको छ, जसले आकाश र पृथ्वी के गर्नुभयो? सृष्टि गर्नुभयो। त्यसैले प्रश्न उठ्छ कि मान्छेले बनाएका देवतालाई पुज्ने कि हामीलाई सृष्टि गर्नुहुने ईश्वर अथवा परमेश्वरलाई पुज्ने? यहाँ देवता भनेर, देवता भनिसकेपछि त्यहाँ GODS भन्छ, गड्स भनेर भन्छ। गड्स भन्ने बित्तिकै यहाँ के भयो? धेरैवटा भन्ने हुन्छ। देवता चाहिँ एउटै मात्रै हुँदैन है, धेरैवटा हुन्छ। र मानिसको हातले बनाएका हुन् ती देवताहरू चाहिँ। तपाईँ एउटा मन्दिरमा धेरैवटा जतिवटा चाहिँ त्यहाँ मूर्तिहरू राखेको हुन्छ, त्यतिवटा त्यहाँ देवता हुन्छ। त्यो चाहिँ मानिसको हातले बनाएको हुन्छ अनि त्यो सीमित हुन्छ, निश्चित हुन्छ है। त्यसलाई आकार दिएको छ हैन, एउटा यो देवताको चाहिँ यो आकार भनेर आकार दिएको छ, त्यो मानिसले दिएको आकार, त्यो सीमित हुन्छ अनि त्यो निर्जीव हुन्छ। देवता चाहिँ जीवित हुँदैन, निर्जीव भनेको चाहिँ त्यसमा श्वास प्रश्वास प्राणी हुँदैन, त्यो निर्जीव हुन्छ र त्यो बोल्न नसक्ने मूर्तिहरू हुन्। त्यो देवता भनेको चाहिँ बोल्न नसक्ने मूर्तिहरू हुन्। तिनीहरू मानिसको भावना र कल्पनाबाट निस्किएका अथवा बनाइएका, त्यसको मान्छेको भावना र कल्पनाको प्रतिफल मात्रै हो देवता भनेको। बुझ्नुभयो नि? मान्छेको भावना, भित्र भावनामा कस्तो लागेको छ अनि त्यसलाई कल्पना कस्तो गरेको छ, त्यसको प्रतिफल मात्रै हो देवता भनेको। तर ईश्वर भनेको चाहिँ GOD God, त्यहाँ सिङ्गल ईश्वर भनेपछि चाहिँ सिङ्गल हुन्छ, एक मात्र हुन्छ। GOD God, GODS gods भनेको चाहिँ देवताहरू भन्ने हुन्छ भने GOD God, God भनेको चाहिँ एउटै मात्रै, जसलाई हामी के भन्छौँ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। यो चराचर जगत अहिले हामीले जे दुनियाँ देखेका छौँ, आकाश, ब्रह्माण्ड, जुन, तारा, घाम, पृथ्वी, वनस्पति, जीवजन्तु अनि समुद्र, पृथ्वी, दिन, रात, यी सबै के हुन् त? सृष्टिकर्ता, मानिसलाई बनाउनु हुने। मानिसलाई मात्रै होइन, यावत थोकका दृश्य अनि अदृश्य कति कुराहरू हामीले आँखाले देखेका हुँदैनौँ, तर ती सबै थोक बनाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, जसलाई हामी गड भनेर भन्छौँ।
अनि उहाँ चाहिँ के हुनुहुन्छ? अनन्त हुनुहुन्छ। देवताहरूको चाहिँ अन्त्य हुन्छ, बुझ्नुभयो? तर ईश्वरको चाहिँ अन्त्य हुँदैन। उहाँ अनन्त, अनन्त, कहिल्यै अन्त्य हुँदैन। उहाँ अनन्त हुनुहुन्छ। अनि उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। किनभने संसारमा मान्छेले शक्ति पाउनको निम्ति चाहिँ फरक फरक देवताहरूलाई पुज्नुपर्ने हुन्छ। उसलाई कुन खालको शक्ति चाहिने हो? पढ्नको शक्ति चाहिने हो भने त्यसको छुट्टै देवता हुन्छ। धन चाहिएको छ भने त्यसको छुट्टै देवता हुन्छ। कहीँ लडाइँमा जित्नुपर्ने छ भने त्यसको छुट्टै देवता हुन्छ। किनभने त्यहाँ चाहिँ धेरैवटा शक्तिहरूको आवश्यकता पर्छ। विद्याको शक्तिले अर्थको शक्ति त्यहाँ प्राप्त गर्दैन। विद्याको देवता सरस्वतीलाई मान्नु पर्यो, अनि धनको देवता फेरि लक्ष्मीलाई मान्नु पर्यो। फरक फरक पात्र हुन्छ। तर सर्वशक्तिमान भनेको चाहिँ सबैभन्दा शक्तिशाली मात्र एक मात्र परमेश्वर, अर्थात् हामीले भने वानली जिजस, एक मात्र येशू ख्रीष्ट नै के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हामीले धेरै जे कुराको लागि पनि, शिक्षाको लागि पनि वानली जिजस। तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, येशू ख्रीष्टमा तपाईँले आफ्नो भक्ति र भाव देखाउनुहोस्, शिक्षा प्राप्त हुन्छ। तपाईँलाई बल चाहिएको छ, तपाईँलाई धन चाहिएको छ, तपाईँलाई चङ्गाइ चाहिएको छ, तपाईँलाई छुटकारा चाहिएको छ, हरेक कुराहरू चाहिँ कहाँ हुन्छ? वानली जिजस। मात्र येशू ख्रीष्टमा त्यो कुरा सम्भव छ। तर देवताहरूमा चाहिँ फरक फरक हुन्छ। त्यस कारणले उहाँ सर्वशक्तिमान हुनुहुन्छ। देवताहरूको चाहिँ आकार हुन्छ, रूप हुन्छ। अघि नै मैले भने कल्पना र भावनाको प्रतिफल चाहिँ देवता हो भने परमेश्वर अथवा ईश्वर चाहिँ उहाँ आत्मा हुनुहुन्छ, आत्मा हुनुहुन्छ। अनि उहाँ सत्यतामा बस्ने जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
आत्मा र सत्यतामा बस्ने जीवित परमेश्वर हुनुहुन्छ। मान्छेहरूले चाहिँ फेरि मूर्तिहरूमा देवताहरूसँग तुलना गरेर, किनभने हामी त त्यही सिकाइएको छ, त्यही कुरा भोगेर हामी आएको मान्छेले चाहिँ हामी के गर्छौँ, येशू ख्रीष्ट कस्तो हुनुहुन्छ त हामी हेर्न चाहन्छौँ, परमेश्वर कस्तो हुनुहुन्छ त हामी हेर्न चाहन्छौँ। तर प्रियहरू, तपाईँ र म यो आँखाले देख्दैनौँ, किनभने जुन दिन अदनको बगैँचामा मृत्युको फल मानिसले खायो नि, त्यो दिनबाट हाम्रो जीवनमा पाप आएको छ। त्यस कारणले हाम्रो यो शारीरिक आँखाले हामी देख्न सक्दैनौँ। र जब हामीले आत्मिक आँखाहरू हाम्रो खुल्ला हुन्छ, जब हामीले आत्मिक आँखाहरू खोल्दछौँ, तब हामी ईश्वरलाई देख्न सक्छौँ। त्यस कारणले उहाँ हामीले ईश्वरलाई हेर्ने भनेको, ईश्वरलाई देख्ने भनेको चाहिँ आत्मिक आँखाले, किनभने उहाँ स्वयं आत्मा हुनुहुन्छ, शरीर होइन। हामीले बडीमा, स्ट्रक्चरमा होइन भनेको चाहिँ बनावटमा, संरचनामा हामीले खोज्यौँ भने परमेश्वरलाई हामी भेट्दैनौँ, चिन्न सक्दैनौँ। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले बाइबलले भन्छ, तिमीहरू मेरा अघि अरू देवताहरू नमान। उहाँ डाही हुनुहुन्छ, उहाँले डाहा गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ प्रस्थान 20:3 अध्यायमा उहाँले के भन्नुहुन्छ, मेरा अघि मेरा सामु अरू कुनै पनि देवी देवताहरू नमान्नु। कति हामी चाहिँ कस्तो गर्छौँ भने ठिकै छ, चर्च जाउँ, परमेश्वरलाई मानौँ, अब छिमेकीमा आफन्तमा है लक्ष्मी मान्ने हुनुहुन्छ, लक्ष्मी पनि एकछिन मान्ने, सरस्वती मान्ने हुनुहुन्छ त्यहाँ पनि मानिदिउँ, राम मान्ने हुनुहुन्छ त्यहाँ पनि मानिदिउँ। हेर्नुहोस्, अथवा त्यस्तै त्यस्तै क्या, फेरि कोही बुद्ध मान्ने हुनुहोला, कोही के मान्ने हुनुहोला, ठिकै छ मान्ने, तर त्यस्तो चाहिँ हुँदैन है। किन हुँदैन भने हामीले भन्नुपर्छ ईश्वर एक मात्र हुनुहुन्छ, वानली जिजस, एक मात्र येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ हो।
हामी परमेश्वरलाई हामी मान्नेहरू हो। त्यस कारणले उहाँले भन्नुहुन्छ मेरो सामुन्ने अरू देवी देवताहरूलाई नमान। ईश्वरलाई आराधना गर्नु भनेको चाहिँ बाहिरी चिन्हको अथवा बाहिरी कुराहरू होइन, ईश्वरको आराधना गर्ने कुरा छ। तपाईँले देवताको आराधना, देवताको पूजा गर्नुहुन्छ भने बाहिरी कुरा चाहिन्छ। देवता बास बस्ने ठाउँ तपाईँलाई चाहिन्छ, देवता बस्ने ठाउँ निश्चित ठाउँ हुन्छ। त्यसकारण त पाथिभरालाई पुज्नको निम्ति त रेलवे चोकमा तपाईँले पाउनुहुन्न। जहाँ पाथिभराको मन्दिर राखिएको छ त्यहाँ गएर मात्रै तपाईँले पुज्नुपर्छ। अनि त्यसको निम्ति एउटा विधि पनि हुन्छ है। काहीँनिर तपाईँको बलि चढाउने हुन्छ, बलि पनि के चढाउने भन्ने निश्चित हुन्छ, बुझ्नुभयो नि? बुढा सुब्बामा गएर तपाईँले खसी चढाउनु पाउनुहुन्न। त्यहाँ सुँगुर चढाउनु पर्ने भने सुँगुर चढाउनु पर्छ, कुखुरा चढाउनु पर्ने भने कुखुरा चढाउनु पर्छ। भनेको मतलब चाहिँ देवताले चाहिँ के गर्छन्, निश्चित विधि र निश्चित ठाउँ खोज्छन् है। त्यस कारणले मान्छेले परमेश्वरलाई पुज्नको निम्ति चाहिँ कसरी पुज्ने त? के हामी सबै सेतो लुगा लगाएर पुज्ने? त्यस कारणले यहाँ भन्न खोजेको कुरा के हो भने ईश्वरको आराधना गर्नु भनेको चाहिँ बाहिरी चिन्हका कुराहरू होइन, हृदयबाट उहाँलाई स्वीकार गर्नुपर्छ। हालेलुया।
हालेलुया।
हृदयबाट चाहिँ उहाँलाई स्वीकार गर्नुपर्छ। हृदयबाटको स्वीकार गर्नु नै हामीले चाहिँ परमेश्वरलाई पुज्नु हो, परमेश्वरको आराधना गर्नु। जब हामी हृदय चाहिँ हाम्रो एकातिर छ है, अनि हाम्रो शरीरका कुनै पनि चिन्हहरूले चाहिँ, कुनै पनि प्रमाणहरूले हामी ईश्वरका आराधक हौँ, ईश्वरलाई पुज्ने हौँ भनेर हामी देखाउन सक्दैनौँ। हाम्रो हृदयबाट चाहिँ के हुनुपर्छ, स्वीकार गर्नुपर्छ। देवताले मानिसको माग पुरा गर्छन् भन्ने कुरा चाहिँ भ्रम मात्रै हो, बुझ्नुभयो? मान्छेले त्यसलाई भाकल गर्छन् क्या। कतिजनालाई सुसमाचार सुनाउँछौँ अनि उनीहरूले भन्छन् मेरो चाहिँ भाकल छ, यो भाकल सकेपछि म आउँछु। त्यो होइन है प्रिय, किन त्यो भ्रम मात्रै हो। वास्तवमा देवताले आफै त अघि हामीले हेऱ्यौँ नि होइन, कान छ तर सुन्दैन देवता। कस्तो देवता? आँखा छ तर देख्दैन। तपाईँको त्यो देवताको अगाडि गएर आँखा औँला तपाईँले तेर्साउनुहोस्, उसले आए नघोस् न मलाई भन्दैन। के भन्छ? मरे मरे त्यहाँ गएर कराउनुहोस्, तपाईँको जवाफै दिँदैन। तपाईँले देख्नु भएको छ त्यस्तो? दिँदैन, जवाफै दिँदैन। त्यस कारणले त्यस्तो देवताले मान्छेको माग पुरा गरिदिन्छन् भन्ने चाहिँ भ्रम मात्रै हो। तर ईश्वरले जीवन रूपान्तरण गरिदिनुहुन्छ, परमेश्वरले जीवन रूपान्तरण गरिदिनुहुन्छ। रूपान्तरण भनेको बुझ्नुहुन्छ? पुतली एकैचोटि पुतली जन्मेको हुँदैन। पुतली चाहिँ पहिला झुसिल किरा हुन्छ। अन्त झुसिल किराले जब रूपलाई अन्तर गरेर, रूपलाई बदलेर अनि ऊ चाहिँ के हुन्छ? पुतली बन्छ। त्यो चाहिँ हो रूपान्तरण। हिजो तपाईँ र मेरो जीवन झुसिल किराको जस्तो हुन्छ। झुसिल किरा मान्छेले मन पराउँछ? तपाईँले देख्नु भएको छ नि झुसिल किरा? झुसिल किराको शरीरमा के हुन्छ? सबै झुसै झुस हुन्छ। अनि त्यो लमक्क लमक गरेर आयो भने झुस बित्छ है, झुस बित्छ भन्छ, त्यसलाई फ्याँकिदिइहाल्छ। जब त्यही झुसिल कुराले रूपलाई परिवर्तन गरेर उसको जीवनलाई रूपान्तरण गरेर पुतली बनेर आउँछ नि, तब मान्छेले के भन्छ? आहा कति राम्रो पुतली। बुझ्नुभयो? तपाईँ र मेरो जीवन जबसम्म हामीले देवतालाई पुज्छौँ तब हामी झुसिल किरा नै हो। तपाईँ र मेरो जीवन झुसिल किरा नै हो। तर जब हामी साँचो ईश्वरलाई पुज्न थाल्छौँ तब हाम्रो जीवन चाहिँ पुतली जस्तै हुन्छ, रङ्गी बिरङ्गी, हेरिरहँ जस्तो, आहा कति राम्री पुतली। तपाईँ र मेरो जीवन जब ईश्वरलाई हामी पुज्न थाल्छौँ, ईश्वरलाई साँचो रूपमा हामी पुज्छौँ, तब मानिसहरूले भन्छन् आहा कति राम्रो विश्वासी, आहा कति राम्रो विश्वासी।
होइन भने चाहिँ हामी के हुन्छौँ? छे झुसिल किरा। किनभने झुसिल किराको पनि आफ्नो अस्तित्व त छ, तर पनि त्यसलाई मानिसहरूले मन पराउने हुँदैन। अनि देवता चाहिँ जहाँको तहीँ हुन्छन् है। जुन देवताले मानिसहरूको कुरा सुनिदिन्छन् भनेर उनीहरूले आफ्नो आस्था राखेका हुन्छन्, तर ती देवता कहिले पनि अर्को त्यो मान्छेले अर्को ठाउँ नसारुन्जेल आफै सर्दैन। सर्यो भन्दा त्यहाँ त अचम्मै हुन्छ नि, होइन? समाचारै बनिहाल्छ। एक ठाउँमा भएको देवता है, अहिले कुनै पनि एउटा मन्दिरमा राखिएको देवता आफै अर्को मन्दिरमा गयो भने त्यहाँ अचम्म हुन्छ नि, होइन? समाचार बन्छ नि, तहल्का मचिन्छ। तर प्रियहरू, तपाईँलाई थाहा छ नि, परमेश्वर त सर्वव्यापी हुनुहुन्छ। हालेलुया। सर्वव्यापी हुनुहुन्छ भनेको जहाँसुकै एकैचोटि। अहिले हामी यहाँ नेपाल मुक्ति मण्डलीमा छौँ, यहाँ हुनुहुन्छ, अनि उदयपुरको मण्डली नै हुनुहुन्छ, काठमाडौँको मण्डली नै हुनुहुन्छ, अमेरिकाको मण्डली नै हुनुहुन्छ, दक्षिण अफ्रिकाको मण्डली हुनुहुन्छ, चाइनाको मण्डली नै हुनुहुन्छ। सर्वव्यापी हुनुहुन्छ। तर देवता चाहिँ यसै एक ठाउँमा हो। पशुपतिनाथको देवता चाहिँ अमेरिकामा जान सक्दैन। कोही मान्छेले त्यहाँ लगेर स्थापना गर्ला, लग्ला, तर मान्छे नै चाहिन्छ त्यहाँको देवतालाई सार्न आउनु। देवता चाहियो भने मान्छेले बोकेर लिएर आउनुपर्छ। तर परमेश्वर ईश्वर चाहिँ यस्तो हुनुहुन्छ जो सर्वव्यापी हुनुहुन्छ। देवता चाहिँ नजिकै देखिन्छन् तर शक्ति छैन। आँखै अगाडि हुन्छन् तर शक्ति छैन। ईश्वर देखिँदैनन् तर शक्ति सधैँ उहाँसँग रहन्छ। बुझ्नुभयो नि? ईश्वर चाहिँ देखिँदैन, देवता चाहिँ देखिन्छन्, आँखै नजिक हुन्छन्, नजिकै हुन्छन्, तर उनीसँग शक्ति हुँदैन। तर ईश्वर चाहिँ देखिँदैन तर शक्ति चाहिँ सधैँ ईश्वरसँगै रहन्छ। त्यसैले साँचो पूजा अर्थात् आराधना चाहिँ मूर्तिमा होइन, हृदयमा, आत्मामा र सत्यमा ईश्वरसँगको सम्बन्धले हुन्छ। बुझ्नुभयो नि? साँचो आराधना, साँचो हृदय, साँचो पूजा चाहिँ कहाँ हुने रहेछ? मूर्तिमा होइन, हृदयमा, आत्मामा र सत्यमा ईश्वरसँगको सम्बन्धले हुन्छ भनेर यूहन्ना 4 अध्यायको 24 पदमा लेखिएको छ। साँचो आराधना चाहिँ तिम्रो मूर्तिमा होइन, तिम्रो हृदयमा अनि सत्य र आत्मामा हुन्छ। त ईश्वरसँगको सम्बन्धले चाहिँ त्यहाँ आराधना हुन्छ भनेर लेखिएको छ। त्यस कारणले हामीले के बुझ्नुपर्छ भने देवता भनेको मानिसले बनाएका प्रतीक मात्रै हो, मानिसले बनाएको स्वरूप मात्रै हो। तर ईश्वर सृष्टिकर्ता हुनुहुन्छ र ईश्वर चाहिँ उद्धारकर्ता हुनुहुन्छ है। उहाँ सृष्टिकर्ता मात्रै होइन, उहाँ उद्धारकर्ता पनि हुनुहुन्छ ईश्वर चाहिँ। त्यस कारणले हाम्रो विषय छ, हाम्रो विषय के छ? के छ विषय आजको?
देवतालाई पुज्ने कि ईश्वरलाई?
देवतालाई पुज्ने कि ईश्वरलाई? हामीले थाहा गर्यौँ कि देवतालाई पुज्दा मन त शान्त हुन्छ, मन शान्त हुन्छ है। किनभने मान्छे पुरै एउटा आवेगमा आइरहेको हुन्छ, अशान्ति भइरहेको हुन्छ, अनि देवतालाई कहीँ गएर उसले पूजा गर्यो भने मन त शान्त हुन्छ, तर आत्मा खाली हुन्छ, आत्मा शून्य हुन्छ, आत्मा खाली हुन्छ। तर ईश्वरलाई पुज्दाखेरि आत्मा जीवित हुन्छ। हालेलुया।
हालेलुया।
के हुन्छ अरे?
आत्मा जीवित।
जीवित हुन्छ। अनि हामीलाई खाली चाहिएको हो कि जीवित चाहियो? आज संसारका मान्छेलाई पनि तपाईँले सोध्नुभयो भने नि उनीहरूलाई पनि वास्तवमा आत्मा चाहिँ जीवित चाहिन्छ। जीवित आत्मा भयो भने चाहिँ त्यहाँ काम गर्छ। तर एकछिन देवतालाई पुज्दाखेरि मनमा शान्ति त हुन्छ, तर आत्मा चाहिँ के हुन्छ? खाली हुन्छ, शून्य हुन्छ, खाली हुन्छ। तर हामी जसले ईश्वरलाई पुज्छन् तिनीहरूको आत्मा चाहिँ जीवित हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ।
अनि साँचो विश्वासीले देखिने देवतामा होइन, नदेखिने तर जीवित ईश्वरमा विश्वास गर्दछ। हालेलुया।
हालेलुया।
साँचो विश्वासीले चाहिँ देवतामा होइन, देखिने देवतामा होइन, तर नदेखिने साँचो जीवित ईश्वरमा विश्वास गर्दछ। अनि तपाईँ र मैले आज गरेको विश्वास चाहिँ साँचो, सत्य र जीवित ईश्वरमा, मरेको येशू ख्रीष्टमा होइन है। तपाईँले फेरि यो कुरा बुझ्नुहोस्, तपाईँको विश्वास चाहिँ क्रुसमा मरेको येशूमा होइन, तपाईँको विश्वास चाहिँ त्यो क्रुसमा मरेर तेस्रो दिनमा चिहानबाट बेहुती उठेको, बिउजेको जीवित येशूमा चाहिँ तपाईँको मेरो विश्वास हो। हालेलुया।
हालेलुया।
होइन, अब येशू चाहिँ मर्नुभयो मात्रै भन्ने कुरामा विश्वास गर्नुभयो भने तपाईँले एउटा शहीद मात्रै हो, एउटा असल बाटो देखाउने व्यक्ति मात्रै हो। तर उहाँले चाहिँ के गर्नुभयो त चिहानलाई फोरेर उहाँ जीवित भई उठ्नुभयो। 40 दिनसम्म हजारौँ मानिसहरूको बिचमा, चेलाहरू कहाँ मात्रै होइन, हजारौँ मानिसहरूको बिचमा उहाँले सेवा गर्नुभयो हो। अनि उहाँ चाहिँ स्वर्गारोहण हुनुभएको छ। फेरि हाम्रो बिचमा हिजो पुत्रको रूपमा उहाँ आउनुभयो, त्यो समयमा आजभन्दा 2025 वर्ष अगाडि। तर आज तपाईँ र ममा परमेश्वर हुनुहुन्छ पवित्र आत्माको रूपमा, पवित्र आत्माको रूपमा। त्यस कारणले नै उहाँलाई जीवित भनिएको। फेरि भोलि उहाँ आउनुहुन्छ मण्डलीलाई उठाइ लान, येशू ख्रीष्ट स्वयं आउनुहुन्छ दुलहाको रूपमा। रूप चाहिँ परिवर्तन भइरहँदो रहेछ, तर परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। हामी पनि त रूप परिवर्तन हुन्छ नि, होइन? सानो हाम्रो नानीहरूलाई हेर्नुहोस् त, जन्मिँदाखेरि अर्कै रूप हुन्छ, 2-4 महिना भएपछि अर्कै रूप हुन्छ, वर्ष दिन पुगेपछि अर्कै रूप हुन्छ, 14-15 वर्षमा अर्कै रूप हुन्छ, है, 30-40मा अर्कै रूप हुन्छ, 50-60मा अर्कै रूप हुन्छ, 70, 80, 90मा अर्कै रूप हुन्छ। मान्छेको त रूप परिवर्तन हुँदो रहेछ, तर मान्छे एउटै हुन्छ नि, होइन? एउटा मान्छे त एउटै हुन्छ नि, म नै हुन्छ नि, कि म अर्को भएर फेरि जन्मिन्छु? होइन। तर मेरो रूप चाहिँ के हुन्छ? परिवर्तन हुन्छ। म सानोमा अर्कै खालको थिएँ, अहिले अर्कै खालको छु, भोलि बुढो भएपछि म फेरि अर्कै खालको हुन्छु। रूप चाहिँ हाम्रो परिवर्तन हुन्छ। तर परमेश्वर, हामीले के बुझ्नुपर्छ? परमेश्वर चाहिँ जीवित हुनुहुन्छ अनि हामी त्यही जीवित परमेश्वरमा विश्वास गर्दछौँ। त्यसैले जीवनमा पूजा अर्थात् आराधना र विश्वास जीवित परमेश्वरमा समर्पित हुनुपर्छ। हाम्रो आराधना चाहिँ कहाँ हुनुपर्छ? जीवित परमेश्वरमा समर्पित हुनुपर्छ, मानिसहरूले बनाएको देवतामा होइन है। हाम्रो विश्वास चाहिँ मानिसहरूले बनाएको देवतामा होइन। त्यसको मतलब कति मान्छेहरूले घृणा गर्छन्, कतिपय मान्छेहरूले त्यहाँ होइन सबै फ्याँकिदिन्छन्, त्यहाँ चाहिँ के के गर्छन् भनेर मान्छेले आरोप लगाउँछ। हामी त्यस्तो केही पनि गर्नु हुँदैन। त्यो मानिस पुज्ने, मानिस बनाउने मानिसलाई चाहिँ हामीले भन्नुपर्छ है। त्यही कारणले कति मान्छेले देवताहरू फ्याँकिदिनुपर्छ, अब काम छैन, डढाइदिनुपर्छ, उटपट्याङ कुरा गर्छन्। हामीले उटपट्याङ कुरा गर्नु हुँदैन। तर जो मान्छेले बनाउँदैछन्, जो मान्छेले त्यसलाई पुज्दैछन्, उनीहरूलाई चाहिँ हामीले सत्य कुरा भन्नुपर्छ है। तर होइन, म मेरो देवता पुजिरहन्छु भन्छ भने हामी त्यहाँ झगडा गर्नु हुँदैन। हामीले प्रचार गर्ने हो, जबरजस्ती गर्ने होइन। हामीले सत्य बताउने हो है। तर उसको सत्यलाई, उसको आस्थालाई हामीले त्यहाँ भत्काउने होइन, बुझ्नुभयो? सत्य बताउने हो, किनभने भत्काउने र जोड्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ, त हामीले गर्ने होइन। हाम्रो काम भनेको चाहिँ सिर्फ प्रचार गर्ने मात्रै। अनि उसले जब सत्य बुझ्छ, जब उसको आत्मामा परमेश्वरले वास गर्नुहुन्छ, उसको आत्मा जीवित हुन्छ, तब उसले आफैले गर्न थालिहाल्छ। कि तपाईँ र मलाई पनि कोही मान्छेले जबरजस्ती गरेर हामी आएको होइन। परमेश्वरमा हामी देवता पुज्ने मान्छेहरू ईश्वर पुज्ने भएको भनेको कसैको जबरजस्तीले होइन। जब ईश्वर नै हाम्रो हृदयमा वास गर्नुभयो तब हामीले उहाँलाई पुज्न थालेको। त्यही कारणले ईश्वरलाई हृदयमा वास गर्न दिनु चाहिँ महत्त्वपूर्ण कुरा हो। के तपाईँले देवतालाई पुज्नुहुन्छ कि सृष्टिकर्ता सत्य परमेश्वरलाई। तपाईँले एकपटक फेरि सोच्नुहोस्, तपाईँको हृदयमा कतै कतै देवतालाई पनि ठाउँ दिनुभएको छ कि? हुनसक्छ है, चर्च आउँदैमा, बाइबल बोक्दैमा, ग्रहण गर्दैमा, बप्तिस्मा लिँदैमा साँच्चै ईश्वरलाई पुज्छ भन्ने छैन मान्छे। त्यही आज एकचोटि गम्भीर भएर सोचौँ, कतै देवताहरूलाई त पुजिरहेका छैनौँ कि साँचो ईश्वरलाई नै हामी पुज्दैछौँ? यो चाहिँ आज हाम्रो वचनबाट हामीले पाएको चुनौती। कतै हाम्रो हृदयमा देवताहरूलाई बास दिएको छ भने हामीले हटाउनुपर्छ प्रिय। जसको हृदयमा ईश्वरले बास गर्नुहुन्छ नि उसले चाहिँ ईश्वरलाई नै पुज्छ। त्यस कारणले देवतालाई पुज्ने कि ईश्वरलाई? ईश्वरलाई पुज्ने। आउनुहोस्, हामी सबजनाले आँखा बन्द गरौँ र प्रार्थना गरौँ। अनि म भन्छु, तपाईँले दोहोऱ्याउनुहोस्। हे जीवित र साँचो परमेश्वर,
हे जीवित र साँचो परमेश्वर,
हामीलाई देवता र तपाईँ बिचको
देवता र तपाईँ बीचको
सत्य छुट्याउने
सत्य छुट्याउने बुद्धि दिनुहोस्।
बुद्धि दिनुहोस्। हाम्रो मनलाई
हाम्रो मनलाई
मूर्तिहरूबाट
मूर्तिहरूबाट
मुक्त पार्नुहोस्।
मुक्त पार्नुहोस्।
आत्मा र सत्यमा
आत्मा र सत्यमा
तपाईँको आराधक
तपाईँको आराधक बनाउनुहोस्।
बनाउनुहोस्। आमेन।
आमेन।
हुन्छ, आजको वचनको सेवकाईलाई म यहीँनिर राख्नेछु र हामी सबैलाई थाहा छ आज हामीसँग